सधैँभरि मायाको माला उन्नेलाई सलाम, सधैँभरि मायाको माला उन्नेलाई सलाम, हाँसी खुसी प्रेमको डोरी बुन्नेलाई सलाम। अझै धेरै सलामै सलाम छ तपाईहरूलाई। साथ दिएर मुक्तक माला सुन्नेलाई सलाम, साथ दिएर मुक्तक माला सुन्नेलाई सलाम। हजुर नमस्कार सम्पूर्णलाई। आज पनि मुक्तक मालाको चौथो भाग लिएर म उपस्थित भइसकेको छु, एकमात्र साहित्यिक कार्यक्रम मुक्तक माला लिएर। मुक्तक माला हरेक बुधबार बेलुकी 9:15 बजेदेखि 9:45 बजेसम्म फेसबुक लाइभमा प्रसारण हुने गर्दछ र साथमा आउने गर्छु म भुपेन्द्र राणा। तपाईहरूले नै पठाउनु भएको मुक्तकहरू वाचन गर्ने गर्दछु यस कार्यक्रममा। र यो कार्यक्रम एक मुक्तक केन्द्रित कार्यक्रम हो। मैले आफैले सिर्जना गरेको र मलाई उपलब्ध गराउनु भएको मुक्तकहरू मैले वाचन गरेर प्रसारण गर्नेछु। हजुरहरूमा आज धेरै मुक्तक वाचन गर्ने निर्णय गरिसकेको छु। आज मसँग धेरै मुक्तक छ। आजको मुक्तक मालाको चौथो श्रृङ्खला हो। यस श्रृङ्खलामा रेशमा राणा मगरले रचना गर्नुभएको धेरै रचनाहरू सुनाउनु छ आज तपाईँहरूलाई, र अन्य मित्रहरूले उपलब्ध गराउनु भएको मुक्तकहरू पनि प्रसारण गर्नेछु पनि भन्न चाहन्छु। पक्कै पनि आशा छ कार्यक्रम सुनिदिनु हुनेछ र के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिनुहुनेछ। विशेषतः हामीले त्यस तीनवटा श्रृङ्खला चलाइसकेका छौँ र आज चौथो श्रृङ्खला हो। मुक्तकलाई विशेष गरी प्रेममा केन्द्रित गरेर लेखिन्छ, तर आजको युगमा आजको दिनमा आएर यसको क्षेत्र अलिकति विस्तृत भएको छ, अलिकति बढेको छ र अहिले चाहिँ हरेक विषयवस्तुमा मुक्तक लेख्न सकिन्छ र मुक्तक लेख्ने पनि गरिन्छ। आज भने ढिला नगरिकन सुरुबाट नै तपाईहरूलाई म मुक्तक सुनाउन चाहन्छु। मलाई नचाहिँदो तडक भडक मन पर्दैन। रेशमा राणा मगर, कमलामाई नगरपालिका सिन्धुलीबाट प्रेषित गर्नुभएको छ। मलाई नचाहिने तडक भडक मन पर्दैन, गन्तव्यमा नपुर्याउने सडक मन पर्दैन। मलाई नचाहिँदो तडक भडक मन पर्दैन, गन्तव्यमा नपुर्याउने सडक मन पर्दैन। बोली र व्यवहारले हो सबैसँग प्रिय हुने, त्यसैले औधी रुष्टता र कडक मन पर्दैन, त्यसैले औधी रुष्टता र कडक मन पर्दैन। धेरै नै मिठो मुक्तक पठाउनु भएको छ रेशमा राणा मगरज्यूले। र आज भने ढिला नगरिकन हजुरहरूमा धेरैभन्दा धेरै मुक्तकहरू पढ्ने र प्रसारण गर्ने जमर्को गरिरहेको छु। आज चौथो श्रृङ्खला तपाईँहरूमा मैले वाचन गरिरहेको छु मुक्तक। यसै गरी अर्को मुक्तक पनि वाचन गर्न चाहन्छु। फुल झरेर रितिएको बोट हुनपर्छ। विवेक तिमल्सिना, विराटनगर महानगरपालिका 3, हाल हेटौँडाबाट प्रेषित गर्नुभएको छ। पेसाले इन्जिनियरिङ गर्नुहुन्छ उहाँ। फुल झरेर रितिएको बोट हुनुपर्छ, कि त भाग्यमा नै खोट हुनपर्छ। सजिलो छैन यहाँ मुक्तक गजल कोर्नलाई, निष्ठुरीले दिएको चोट हुनपर्छ, निष्ठुरीले दिएको चोट हुनपर्छ। विवेक तिमल्सिनाले मुक्तक पठाउनु भएको थियो। उहाँले धेरै नै मुक्तक लेख्नुहुन्छ र आज मलाई मुक्तक उपलब्ध गराइदिनु भएको छ। उहाँले धेरै राम्रो मुक्तक लेख्नुहुन्छ। मुक्तक माला कार्यक्रम यस्तो प्रेम बोल्ने कार्यक्रम हो जसको बारे जहाँ प्रेम बोलिन्छ, जीवन बोलिन्छ, जीवनको बारेमा बोलिन्छ, जीवनको यात्राको बारेमा बोलिन्छ। जीवन भनेको यस्तो चिज हो, जीवन भनेको एउटा भटुवा जस्तै हो, बटुवाको जिन्दगी जस्तै हो। यात्रा गरिरहने अनि गरिरहन पर्ने, अनेकौं घुम्तीहरू पार गर्न पर्ने, त्यही क्रममा भेटेका मान्छेहरू अनेक प्रकारका हुन्छन्, धेरै मान्छेहरू भेटिन्छन्, अनेकौं घुम्तीहरू पार हुन्छन्। थाहा नै नपाइकन सुटुक्क मनमा कोही मान्छेहरू घरबार सजाएर बनाइ बसिसकेका हुन्छन्। यात्राकै क्रममा कोही फटा भेटिन्छन् त कोही मन मिल्ने साथी भेटिन्छन्। त्यसपछि सँगसँगै यात्रा सुरु गर्छौँ। यात्रा गर्ने क्रममा कैयौँ माइल जिन्दगीको यात्रा गरिन्छ। यात्राको क्रममा धेरै रमाइलो हुन्छ अनि खुसियाली छाउँछ जिन्दगीमा। यो धरती अनि गगन रमाइलो लाग्छ, यो धरती अनि गगन रमाइलो लाग्छ, त्यसै त्यसै रमाउन मन रमाइलो लाग्छ। यो धरती अनि गगन रमाइलो लाग्छ, त्यसै त्यसै रमाउन मन रमाइलो लाग्छ। जब प्रेम सम्बन्धमा परिन्छ नि, हो त्यो बेला दुखै दुःख भए पनि जीवन रमाइलो लाग्छ, त्यो बेला दुखै दुःख भए पनि जीवन रमाइलो लाग्छ।
आज धेरैभन्दा धेरै मुक्तकहरू वाचन गर्ने कोसिस गरिरहेका छौँ मुक्तक माला कार्यक्रम मार्फत र आजको चौथो श्रृङ्खला हो। तपाईहरूमा मैले मुक्तकहरू प्रस्तुत गरिरहेको छु। धेरै नै मिठो मिठो मुक्तकहरू पठाउनु भएको छ यहाँहरूले र विशेषतः आज रेशमा राणा मगर, उहाँ सिन्धुली कमलामाई नगरपालिकाबाट हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक नै धेरै नै वाचन गर्नेछु र अरू साथीहरूले पठाउनु भएको मुक्तकहरू पनि वाचन गर्नेछु। न तोप गोला नै थियो न बम थियो मसँग, रेशमा राणा मगरज्यूको मुक्तक रहेको छ। न तोप गोला नै थियो न बम थियो मसँग, न त लडाइँ जित्न सक्ने दम थियो मसँग। न तोप गोला नै थियो न बम थियो मसँग, न लडाइँ जित्न सक्ने दम थियो मसँग। त्यही पनि जित्न सक्छु भन्दै उत्रेको थिएँ म मैदानमा, हतियार हो भन्नु एउटा कलम थियो मसँग, हतियार हो भन्नु एउटा कलम थियो मसँग। निकै नै मिठो मुक्तक पठाउनु भएको छ रेशमा राणा मगरले। यसै क्रममा अर्को मुक्तक पनि यहाँहरूमाझ भन्न चाहन्छु। बरु खोरिया खन्नुपर्छ कुटो कोदालो चलाउनुपर्छ, बरु खोरिया खन्नुपर्छ कुटो कोदालो चलाउनुपर्छ, कोदो फापर जे फल्छ आफ्नै बारीमा फलाउनुपर्छ। फर्की आऊ परदेशीहरू अब आफ्नै देशमा पसिना बगाई खडेरी परिएको बाँझो जमिन पनि गलाउनुपर्छ, खडेरी परेको त्यो बाँझो जमिन पनि गलाउनुपर्छ। निकै नै मिठो मुक्तक मैले यहाँहरूमाझ सुनाएँ, प्रस्तुत गरेँ। यसै क्रममा अर्को मुक्तक पनि यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो मुक्तक उपलब्ध गराइदिनु भएको छ विवेक तिमल्सिना हुनुहुन्छ। उहाँ विराटनगर महानगरपालिकाबाट हुनुहुन्छ। नसोचे जस्तो भइदिन्छ नसुने जस्तो भइदिन्छ, नसोचे जस्तो भइदिन्छ नसुने जस्तो भइदिन्छ, बरालिन्छ पोल्छ घाउ भतभती भइदिन्छ। नसोचे जति भइदिन्छ नसुने जति भइदिन्छ, बरालिन्छ मन पोल्छ घाउ भतभती भइदिन्छ। यता खाडीमा जवानी पसिना बेचेर रित्यायो उता झन् रित्तो घर न साथमा श्रीमती भइदिन्छ, झन् रित्तो घर न साथमा श्रीमती भइदिन्छ। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो विवेक तिमल्सिनाज्यूले। हाल हेटौँडामा हुनुहुन्छ, पेसाले इन्जिनियरिङ गर्नुहुन्छ उहाँ, साथै मिठो मिठो मुक्तक पनि रचना गर्नुहुन्छ। यसै क्रममा म यहाँहरूमा अर्को मुक्तक पनि पढ्न गइरहेको छु, अर्को मुक्तक पनि सुनाउन गइरहेको छु। गर्छु एउटा सानो अपिल किनिदिनु होला, गर्छु एउटा सानो अपिल किनिदिनु होला, जिउन भो साह्रै मुस्किल किनिदिनु होला। जीवन बचाउनु छ मैले, सम्पत्ति त केही छैन मसँग, बेच्नु पर्यो अब यी दल किनिदिनु होला, बेच्नु पर्यो अब यही दिल किनिदिनु होला। निकै नै मिठो मुक्तक रेशमा राणा मगर कमलामाई नगरपालिकाबाट प्रेषित गर्नुभएको थियो। पानीमा लेखिदेऊ फेवा र रारामा लेखिदेऊ, पानीमा लेखिदेऊ फेवा र रारामा लेखिदेऊ, यो देशको प्रत्येक कुवा र धारामा लेखिदेऊ, दिलमा लेख्नु पर्दैन सक्छौ भने मेरो नाम बरु जुनमा लेखिदेऊ अनि त्यो तारामा लेखिदेऊ, बरु जुनमा लेखिदेऊ अनि त्यो तारामा लेखिदेऊ। रेशमा राणा मगरले पठाउनु भएको थियो मुक्तक। निकै नै मिठो मुक्तक गर्नुहुन्छ यहाँ। योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा पनि धेरै नै मिठो मुक्तक पठाउनु भएको थियो। मैले धेरै मुक्तक प्रसारण गरिसकेको छु रेशमा राणा मगरज्यूको। चिनो तस्बिर सबै फिर्ता लिनु छ र दिनु छ, चिनो तस्बिर सबै फिर्ता लिनु छ दिनु छ, रात दिन रोएर केही हुँदैन अब सम्हालिनु छ। चिनो तस्बिर सबै फिर्ता लिनु छ दिनु छ, रात दिन रोएर केही हुँदैन अब सम्हालिनु छ। उसले छोडेदेखि एउटा अठोट पनि गरिसकेको छु मैले, बाँच्नु छ केही गर्नु छ निष्ठुरीलाई बिर्सिनु छ, बाँच्नु छ केही गर्नु छ निष्ठुरीलाई बिर्सिनु छ। निकै नै मिठो मुक्तक प्रेषित गर्नुभएको थियो रेशमा राणा मगरले। अर्को मुक्तक पनि पढ्न चाहन्छु यहाँहरूमा, रेशमा राणा मगरज्यूले उपलब्ध गराउनु भएको छ। बरु मैले यो दिलको पाटो बन्द गरिदिन्थेँ, बरु मैले यो दिलको पाटो बन्द गरिदिन्थेँ, पल पल तडपिनुको साटो बन्द गरिदिन्थेँ। यही मेरो क्षमताले भ्याउँथ्यो भने कसम तिम्रो यादहरू आउने बाटो बन्द गरिदिन्थेँ, तिम्रो यादहरू आउने बाटो बन्द गरिदिन्थेँ। निकै नै मिठो मुक्तक पठाउनु भएको छ। र हामीले धेरै दिनदेखि भनौँ या तेस्रो हप्ता अगाडिदेखि नै मुक्तक माला कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ र तेस्रो श्रृङ्खलाको समाप्तिपछि आजको यो चौथो श्रृङ्खला हो यहाँहरूमाझ मैले प्रसारण गरिरहेको छु र प्रसारण गरेको 10 मिनट बितिसकेको छ र 10 मिनटको क्रममा मैले धेरै मुक्तकहरू पनि सुनाएँ यहाँहरूमाझ। प्रेषित गर्नुभएको थियो रेशमा राणा मगर अनि विवेक तिमल्सिनाज्यू, उहाँहरूले प्रेषित गर्नुभएको मुक्तक पनि मैले प्रसारण गरिसकेको छु। मुक्तक एउटा यस्तो विधा हो जुन साहित्यिक विधा हो जुन प्रेम बोल्दछ। पहिला पहिला प्रेममा मात्रै आधारित गरेर लेखिन्थ्यो, मुक्तक प्रेममा मात्रै केन्द्रित हुन्थ्यो भने आजकल धेरै क्षेत्रमा पनि लेख्न थालेको छ। यसै क्रममा ढिला नगरिकन अर्को मुक्तक यहाँहरूमाझ प्रसारण गर्न चाहन्छु म। मन छुने हावामा तिम्रो आवाज छ, मन छुने हावामा तिम्रो आवाज छ, अनिदा रातका प्रहरहरूमा खास छ, विवश त पहिलो दिनबाट नै छ काले, खोतलेर हेर मलाई तिम्रो मायाको रास छ, खोतलेर हेर मलाई तिम्रो मायाको रास छ। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो रेबिका पौडेलज्यूले, हेटौँडा 6 स्यौली बजारबाट। मुक्तक प्रसारण गरेको आज चौथो हप्ता हो र मैले प्रसारण गरिरहेको छु। निकै साथीहरूले सुनिरहनु भएको छ, माया गर्नुभएको छ, रमाइलो लाग्छ। तपाईँहरूले माया गरेर सुनिदिनु भएको छ, साथमा सल्लाह सुझावहरू पनि दिनुभएको छ र आउने दिनहरूमा अझै झन् रमाइलो, झनै अलिकति उत्कृष्ट बनाउने कोसिस गर्ने नै छु यहाँहरूमाझ। र ढिला नगरिकन अर्को मुक्तक पनि यहाँहरूमाझ प्रसारण गर्न चाहन्छु। विश्वास गरेको मान्छेबाट नै घात भएपछि, रेशमा राणा मगरजीले पठाउनु भएको। विश्वास गरेको मान्छेबाट नै घात भएपछि, माया प्रेमभन्दा ठुलो जात भएपछि, मन अतालिँदो रहेछ, एकदम पीडा हुँदो रहेछ, सोच्दै नसोचेको कुरा अकस्मात भएपछि, सोच्दै नसोचेको कुरा अकस्मात भएपछि। रेशमा राणा मगर सिन्धुली कमलामाई नगरपालिकाबाट प्रेषित गर्नुभएको छ। मुटु अर्कालाई दिउँ भन्छु दिन मान्दै मान्दैन, मुटु अर्कालाई दिउँ भन्छु दिन मान्दै मान्दैन, जतिसुकै फकाए पनि खै किन मान्दै मान्दैन, धोका दिने निष्ठुरीलाई बिर्सु भन्छु म त सधैँ, तर मेरो यो पागल मनले बिर्सिन मान्दै मान्दैन, तर मेरो यो पागल मनले बिर्सिन मान्दै मान्दैन। निकै नै मिठो मुक्तक रहेको थियो। लगाउने चोखो पिरती रहर लागेको थियो, लगाउने चोखो पिरती रहर लागेको थियो, मलाई पनि कति कति रहर लागेको थियो, ओइली झरी गयो पो कोपिलामै हाम्रो प्रेम, बन्छु भन्थे तिम्रै श्रीमती रहर लागेको थियो, बन्छु भन्थे तिम्रै श्रीमती रहर लागेको थियो। पठाउनु भएको थियो रेशमा राणा मगरज्यूले। ढिला नगरिकन आज धेरै मुक्तक वाचन गर्ने कोसिस गरिरहेको छु म। मैले धेरै साथीहरूले पठाउनु भएको मुक्तकहरू वाचन गरिसकेँ र अझै पनि वाचन गर्नेछु तपाईँहरूमाझ। तिमी उता म यता भएको छ, तिमी उता म यता भएको छ, के गर्नु प्रिय बाध्यता भएको छ, तिमी उता म यता भएको छ, के गर्नु प्रिय बाध्यता भएको छ, जहाँ भए पनि एउटै धड्कन छ हाम्रो, त्यसैले त एउटा कथा भएको छ, त्यसैले त एउटा कथा भएको छ। निकै नै मिठो मुक्तक, म आफैले लेखेको मुक्तक थियो। यसै क्रममा अर्को मुक्तक पनि यहाँहरूमाझ प्रसारण गर्न चाहन्छु। को शत्रुको मित्र बुझ्न सकिँदैन, को शत्रुको मित्र बुझ्न सकिँदैन, रूप हेरेर चरित्र बुझ्न सकिँदैन, भेट्दा त सबैजना हाँसेरै बोल्छन्, तर के छ मनभित्र बुझ्न सकिँदैन, तर के छ मनभित्र बुझ्न सकिँदैन। मुक्तक मैले पढेँ, रेशमा राणा मगरज्यूले पठाउनु भएको थियो कमलामाई नगरपालिकाबाट। र यसै क्रममा अर्को मुक्तक पनि यहाँहरूमाझ प्रसारण गर्न चाहन्छु। हावा जस्तै भएर अनि भुवा जस्तै भएर, विवेक तिमल्सिना विराटनगर महानगरपालिका 3बाट पठाउनु भएको थियो। हावा जस्तै भएर अनि भुवा जस्तै भएर, कहिले धुलो त कहिले धुवाँ जस्तै भएर, हो तिमीले छोडेर गएको दिनदेखि तिम्रै खोजीमा हिँडिरहेको छु म, यताउति बटुवा झैँ भएर, यताउति बटुवा झैँ भएर। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो विवेक तिमल्सिनाज्यूले। उहाँ धेरै मुक्तक लेख्नुहुन्छ, धेरै नै मिठो चोटिलो व्यङ्ग्य प्रहार गर्नुहुन्छ।
मनका भावनाहरू उतार्नुहुन्छ अनि मुक्तकमा पोख्नुहुन्छ। जतिसुकै गरेर मरिमेटी पाइँदैन अरे, रेशमा राणा मगरले लेख्नु भएको छ। जतिसुकै गरोस् मरिमेटी पाइँदैन अरे, कुल घरानको चेलीबेटी पाइँदैन अरे, आजको जमानामा जागिर छैन भने बिहे गर्नलाई पनि केटी पाइँदैन अरे, बिहे गर्नलाई पनि केटी पाइँदैन अरे। निकै नै मिठो मुक्तक लेख्नु भएको थियो, पठाउनु भएको थियो, हामीलाई उपलब्ध गराइदिनु भएको थियो, प्रेषित गरिदिनु भएको थियो रेशमा राणा मगरले। र उहाँले निकै नै मिठो मुक्तक लेख्नुहुन्छ, धेरै नै चोटिलो व्यङ्ग्य प्रहार गर्नुहुन्छ, समाजका कुराहरूलाई पनि उठाउनुहुन्छ, प्रेमका कुराहरूलाई पनि उठाउनुहुन्छ। ठुलै सभामा भाषण छाँटेको देखेँ, ठुलै सभामा भाषण छाँटेको देखेँ, यथार्थ चाहिँ अर्कै थियो ढाँटेको देखेँ, महिला हिंसा हटाउनु पर्छ भन्नेहरूले नै मातेर स्वास्नी कुट्न आँटेको देखेँ, मातेर स्वास्नी कुट्न आँटेको देखेँ। समाजको आवाज बोलिदिनु भएको छ रेशमा राणा मगरज्यूले। र ढिला नगरिकन म आज धेरै मुक्तक भन्ने कोसिस गरिरहेको छु। धेरै नै धेरै मुक्तक चाहिँ उपलब्ध भएको छ। आफूलाई खुबै शिव ठानेको देखेँ भने, आफूलाई खुबै शिव ठानेको देखेँ भने, केटीहरूलाई छड्के नजर हानेको देखेँ भने, भन्दा छु है कान्छा म त बोल्दिनँ नि फेरि, लुकी लुकी तिमीले गाँजा तानेको देखेँ भने, लुकी लुकी तिमीले गाँजा तानेको देखेँ भने। रेशमा राणा मगरजीले पठाउनु भएको थियो मुक्तक। कहिले हाँसिएला कहिले रुनुपर्छ भन्छन्, कहिले हाँसिएला कहिले रुनुपर्छ भन्छन्, कसैको याद आए तस्बिर छुनुपर्छ भन्छन्, कोही कसै बिना बाँच्नै नसक्ने त हुँदै हुन्न होला नि, बस उसलाई बाँच्ने इच्छा हुनपर्छ भन्छन्, बस उसलाई बाँच्ने इच्छा हुनपर्छ भन्छन्। निकै नै मिठो मुक्तक मैले पढेर सुनाएँ, यहाँहरूलाई वाचन गरेँ। रेशमा राणा मगरजीले पठाउनु भएको थियो। र तेस्रो हप्तादेखि हामी चौथो हप्तामा प्रवेश गरिसकेका छौँ र पहिलो एपिसोडदेखि नै मैले हजुरहरूलाई मुक्तक कसरी लेख्ने भनेर भनिरहेको छु। सायद लाग्नेछ मुक्तक लेख्नलाई सहयोग हुनेछ। आज पनि म तपाईँहरूलाई मुक्तक कसरी लेख्ने भनेर छोटो रूपमा सरसरी भन्न चाहन्छु, सरसरी सिकाउन चाहन्छु। सायद केही लेख्नलाई रुचि हुने साथीहरूलाई पृष्ठपोषणको रूपमा मिल्नेछ भन्ने पनि आशा व्यक्त गरेको छु। यसपछि म मुक्तक राख्नेछु यहाँहरूमाझ। पहिला मुक्तक कसरी लेख्ने भन्ने कुरा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। विशेषतः प्रेममा लेखिने भए पनि आजका दिनहरूमा मुक्तकलाई धेरै क्षेत्रमा लेख्न थालिएको छ, धेरै राम्रोसँग चाहिँ लेख्न थालिएको छ। हरेक कुरामा, समाजका कुराहरूमा, पढाइका कुराहरूमा लगायत विभिन्न कुराहरूमा लेख्न थालिन्छ। विशेषतः मुक्तकको धेरै प्रकार हुन्छन्, तर हाल प्रचलनमा आएको भनेको रुबाई छन्दको मुक्तक हो। यो चार हरफको चतुष्पदीय हरफमा हुने गर्दछ। मुक्तक भनेको स्वतन्त्र हुनेछ, आफैमा एकदम स्वतन्त्र हुनेछ र एउटा विषयवस्तुमा केन्द्रित हुनेछ। यसले यस्तो व्यङ्ग्य प्रहार गर्छ नि, एउटा विषयवस्तुमा केन्द्रित भएर व्यङ्ग्य प्रहार गर्ने काम गर्दछ। यो चार लाइनको हुन्छ। यो यसमा उस्तै सुनिने अंशहरू हुन्छन् तीन लाइनमा भने एउटा लाइनमा चाहिँ अलि भिन्नै किसिमको लाइन हुन्छ। हामीले सूत्रानुसार पनि भन्न सक्छौँ। A A B A, A A चाहिँ उस्तै अन्त्यानुप्रास भएका हुन्छन् र बी भनेको चाहिँ अलिकति छुट्टै किसिमको हुन्छ। यसमा पहिलो हरफले विषयवस्तुको उठान गर्ने काम गर्दछ मुक्तकको पहिलो हरफले भने दोस्रो हरफले चाहिँ मुक्तकले उठाएको विषयवस्तुलाई थप पृष्ठपोषण गर्ने काम गर्दछ, थप समर्थन गर्ने काम गर्दछ। दुईवटा हरफहरूले पृष्ठभूमि तयार पार्ने काम गर्दछ। सुरुका दुईवटा हरफले पृष्ठभूमि तयार पार्ने काम गर्दछ। त्यसपछि तेस्रो हरफ भनेको एकदम ओजनदार हुन्छ, जसले चाहिँ चौथो हरफले व्यङ्ग्य प्रहार गर्नलाई कौतूहलता उब्जाइदिने काम गर्दछ र चौथो हरफले उपयुक्त मार झड्का हान्ने काम गर्दछ र व्यङ्ग्य हान्ने काम गर्दछ। मुक्तक पढ्दाखेरि सरासर बहावसँगै पढिने हुनुपर्दछ, सजिलैसँग पढ्न सकिने हुनुपर्दछ। सकेसम्म कम अक्षरहरूको प्रयोग गर्यो भने मुक्तक राम्रो देखिन्छ, फिनिसिङ देखिन्छ। सकेसम्म 20-22वटा भन्दा पनि अलिकति कम अक्षरहरू तर अलि विषयवस्तु गहन राखेर लेखियो भने राम्रो देखिन्छ। कुनै हरफ लामो कुनै छोटो देख्यो भने पनि त्यसलाई उपयुक्त मान्न सकिँदैन, किनभने यसमा चाहिँ अलिकति हेर्दा पनि अलि मिलेको देखिँदैन र वाचन गर्न पनि अलिकति गाह्रो हुने गर्दछ। र विशेष गरी लम्बाइहरू उत्तिकै भयो भने र आयताकार देखियो भने त्यो मुक्तकलाई एकदम उत्कृष्ट मुक्तक मान्न सकिन्छ। मुक्तकहरूमा चारवटा हरफहरू हुन्छन्। चारवटा हरफहरूमा आफ्नै किसिमको काम हुने गर्दछ चारवटा हरफमा र एक आपसमा अन्तर सम्बन्धित हुने गर्दछ। पहिलो हप्तादेखि नै भूपी शेरचनले लेख्नुभएको एउटा मुक्तकको उदाहरण दिँदै आएको छु। आज पनि त्यो उदाहरण पनि भन्नेछु र अर्को उदाहरण पनि म भन्ने गर्दछु। उहाँले लेख्नुभएको छ, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दै यस्तो बानी परिसक्यो नि अब त, हो बाटामा कुनै गधा देखे पनि हजुर भन्न मन लाग्छ। बाटामा कुनै गधा देखे पनि हजुर भन्न मन लाग्छ। यो मुक्तकको पहिलो हरफले विषयवस्तुलाई उठान गर्ने काम गरेको छ र दोस्रो हरफ रहेको छ प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। यसले थप बलियो पार्ने काम गरेको छ, समर्थन गर्ने काम गरेको छ। तेस्रो हरफ अलिकति स्वतन्त्र छ, अलिकति छुट्टै किसिमको छ। चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, अलि छुट्टै किसिमको छ। यसले चौथो हरफलाई मार हान्नलाई उपयुक्त वातावरण सिर्जना गर्ने काम गरेको छ र चौथो हरफले व्यङ्ग्य प्रहार गर्ने काम गरेको छ। बाटामा कुनै गधा देखे पनि हजुर भन्न मन लाग्छ। निकै नै चोटिलो व्यङ्ग्य प्रहार गरेको मुक्तक भन्नुपर्छ यो। हुँदा पनि प्रेममा हार भुल्न सकिएन। हुँदा पनि प्रेममा हार भुल्न सकिएन। कति प्रयास गरे यार भुल्न सकिएन। पहिलो प्रेम प्रेमी भुल्न गाह्रो हुँदो रहेछ साँच्ची नै। भुल्न खोजे बार बार भुल्न सकिएन। भुल्न खोजे बार बार भुल्न सकिएन। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो रेशमा राणाले। निकै नै मिठो मुक्तक लेख्नुहुन्छ उहाँ। छल गरेर धन लुट्छ जोगी बनाइदिन्छु। छल गरेर धन लुट्छु जोगी बनाइदिन्छु। रात दिन नसा पिउने भोगी बनाइदिन्छु। आज मेरो प्रेमको अपमान गर्यौ नि तिमीले, हेरिराख एक दिन प्रेम रोगी बनाइदिन्छु। हेरिराख एक दिन प्रेम रोगी बनाइदिन्छु। निकै नै मिठो मुक्तक पठाउनु भएको छ रेशमा राणा मगरले। अर्को पनि मुक्तक वाचन गर्न चाहन्छु रेशमा राणाले पठाउनु भएको। कस्तो होला आकार बुझ्न मन लाग्छ। कस्तो होला आकार बुझ्न मन लाग्छ। एउटा कुरा बार बार बुझ्न मन लाग्छ। साँच्चै यो भाग्यमा तिम्रो नाम नै छैन भने नि छामेर आफ्नै निधार बुझ्न मन लाग्छ। छामेर आफ्नै निधार बुझ्न मन लाग्छ। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो। लोग्ने सधैँ भट्टी पसेको देखिन्छ। रेशमा राणा मगर लेख्नुहुन्छ, लोग्ने सधैँ भट्टी पसेको देखिन्छ, स्वास्नी रुँदै रुँदै बसेको देखिन्छ, खुसी फुल्नु पर्ने ती नयनहरूबाट आँसु चाहिँ बर बर्ती खसेको देखिन्छ, आँसु चाहिँ बर बर्ती खसेको देखिन्छ। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो रेशमा राणा मगरज्यूले। ढिला नगरी अर्को मुक्तक पढ्न चाहन्छु। जे जे नै नहुन पर्ने हो सबै अचेल देखिरहेछु। जे जे नहुन पर्ने हो सबै अचेल देखिरहेछु। आफ्नै भन्नेहरूबाटै नै चलखेल देखिरहेछु। म ठुलो मान्छे बन्दैछु कि क्या हो कुन्नी, खुट्टा तान्नेहरूको ठेलमेल देखिरहेछु। खुट्टा तान्नेहरूको ठेलमेल देखिरहेको छु। विवेक तिमल सिन्हाज्यू विराटनगर महानगरपालिकाबाट पठाउनु भएको थियो। हाल हेटौँडामा हुनुहुन्छ। र यसै क्रममा अर्को मुक्तक पनि यहाँहरूमाझ प्रसारण गर्न चाहन्छु ढिला नगरिकन। हामीमा घडीले 9:40 गइसकेको छ घडीमा, र म तपाईहरूलाई अर्को मुक्तक पनि पढेर सुनाउन चाहन्छु। सबै बाचा कसम तोडी टाढा जाँदैछु म, सबै बाचा कसम तोडी टाढा जाँदैछु म, र तिमीलाई एक्लै छोडी टाढा जाँदैछु म। सबै बाचा कसम तोडी टाढा जाँदैछु म, र तिमीलाई एक्लै छोडी टाढा जाँदैछु म। बुझेर मेरो बाध्यता माफ गरिदेऊ मलाई, अब नयाँ साइनो जोडी टाढा जाँदैछु म, अब नयाँ साइनो जोडी टाढा जाँदैछु म। निकै मिठो मुक्तक प्रस्तुत गरेँ मैले यहाँहरूमा। फुल छोडेर डालीमा नजर लाउँदै थिएँ, फुल छोडेर डालीमा नजर लाउँदै थिएँ, भिनाजुले ससुरालीमा नजर लाउँदै थिए। किन बाँड्ने सुर गरे दिदीको माया उनले मलाई, म सानी सानी सालीमा नजर लाउँदै थिएँ, म सानी सानी सालीमा नजर लाउँदै थिए। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो रेशमा राणा मगरले। उहाँ कमलामाई नगरपालिकाबाट हुनुहुन्छ र धेरै नै मिठो चोटिलो व्यङ्ग्य प्रहारयुक्त मुक्तकहरू प्रसारण पठाउनुहुन्छ यहाँहरूले। र यहाँहरूले सुनिरहनु भएको छ मुक्तक माला कार्यक्रम। आज मैले धेरैभन्दा धेरै मुक्तक पढ्ने कोसिस गरेँ र पढेर सुनाएँ पनि। र अर्को मुक्तक पनि प्रसार यहाँहरूमा वाचन गर्न चाहन्छु म। मन दुखेर आउनेहरू पनि चोट भुलेर फर्कन्छन्, मन भुलेर आउनेहरू पनि चोट भुलेर फर्किन्छन्, पछि पछि हाँस्छन्, बोल्छन् र खुलेर फर्कन्छन्। मन दुखेर आउनेहरू पनि चोट भुलेर फर्कन्छन्, पिएपछि हाँस्छन्, बोल्छन् र खुलेर फर्कन्छन्। जादु मेरो भट्टीमा छ या त बोतलभित्रको पानीमा, जिन्दगीदेखि हाकारहरू सपना बटुलेर फर्किन्छन्, जिन्दगीदेखि हारेकाहरू सपना बटुलेर फर्किन्छन्। अर्को मुक्तक पनि वाचन गर्न चाहे। आँसु थियो आँखाभरि रोइरहेको थियो, आँसु थियो आँखाभरि रोइरहेको थियो, निकै पिर परे झैँ गरी रोइरहेको थियो। हिजो मेरो भट्टीमा आएर एउटा केटा रक्सी पिउँदै बेसरी रोइरहेको थियो, रक्सी पिउँदै बेसरी रोइरहेको थियो। निकै नै मिठो मुक्तक। अर्को मुक्तक पनि वाचन गर्न चाहन्छु। जिस्कँदै शिरमा घरिघरि छोए जस्तो लाग्छ, जिस्कँदै शिरमा घरिघरि छोए जस्तो लाग्छ, हरेक दिन हरपल उसै गरी छोए जस्तो लाग्छ। यो शिर शिर चल्ने पवनले छोएर जाँदा पनि तिमीले नै मलाई सुस्तारी छोए जस्तो लाग्छ, तिमीले नै मलाई सुस्तारी छोए जस्तो लाग्छ। रेशमा राणा मगरले पठाउनु भएको थियो मुक्तक र यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। अर्को मुक्तक पनि यहाँहरूमाझ म वाचन गर्न चाहन्छु। आधी हुरी मैलाई छानी कहिलेसम्म चल्दो रहेछ, आधी हुरी मैलाई छानी कहिलेसम्म चल्दो रहेछ, यो दैवको मनोमानी कहिलेसम्म चल्दो रहेछ। खुसी छैन कति पनि सबै पिरको भारी बोकी, हेरौँ न यो जिन्दगी कहिलेसम्म चल्दो रहेछ, हेरौँ न यो जिन्दगी कहिलेसम्म चल्दो रहेछ। निकै नै मिठो मुक्तक रेशमा राणा मगरले पठाउनु भएको थियो र मैले वाचन गरे पनि यहाँहरूमाझ। निकै नै मिठो लेख्नुहुन्छ उहाँ। र अर्को मुक्तक पनि यहाँहरूमाझ मैले पढेर सुनाउन चाहेँ। घाम जुन सधैँको लागि अस्ताइदियो भने, घाम जुन सधैँको लागि अस्ताइदियो भने, अनि हावाले पनि बहनलाई बिर्सियो भने, म सोचिरहेछु साँच्चै के होला त्यति बेला, यो मनले एकैछिन विश्राम लियो भने, यो मनले एकैछिन विश्राम लियो भने। यहाँहरूमाझ मैले प्रस्तुत गरेँ मुक्तक। मुक्तक मालाको आज चौथो कार्यक्रम यहाँहरूले सुनिदिनु भयो आधी घन्टाको समयमा। आधी घन्टाको समयमा मैले तपाईँहरूमाझ मुक्तकहरू प्रस्तुत गरेँ अनि मुक्तक कसरी लेख्ने भन्ने कुरा पनि यहाँहरूमाझ प्रस्तुत गरेँ। थाहा पत्तो नपाउँदै आजको कार्यक्रमको समय भने सकिन थालिसकेको छ। 9:44 गइसकेको छ घडीमा र कार्यक्रम सुरु भएको 28 मिनट पुरा भएर 29 मिनट टेकिसकेको छ। र कस्तो लाग्यो यहाँहरूलाई कार्यक्रम? फेरि पनि अर्को हप्ता आउने नै छु मुक्तक माला लिएर, बुधबार ठिक 9:15 आउनेछु। त्यही बेलासम्म कुरिदिनु होला। आज धेरै साथीहरूले सुनिदिनु भएको छ र मलाई धेरै खुसी लागेको छ। यसै गरी माया गरिदिनु होला, सुनिदिनु होला। अझै सल्लाह सुझाव के छ त त्यो सल्लाह सुझावको पनि मैले अपेक्षा गरेको छु। र आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ र निर्धारित समय सकिसकेपछि मैले बिदा माग्नुपर्ने हुन्छ कार्यक्रमबाट। र आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। कार्यक्रमबाट म जाँदा जाँदै एउटा मुक्तक राखेर अन्तिम हुन्छु र बिदा पनि हुन चाहन्छु। हस्त नमस्ते। प्रेमलाई नै अचना बनाएर प्रहार गर्यौ, प्रेमलाई नै अचना बनाएर प्रहार गर्यौ, अनेक थरी बहाना बनाएर प्रहार गर्यौ। सायद ऊ शिकार गर्न माहिरै हुन पर्छ, यो मुटुमै निशाना बनाएर प्रहार गर्यो, यो मुटुमै निशाना बनाएर।